नमस्कार, रङ्गमञ्च सो हेरेर रङ्गमञ्चको प्रतीक्षामा रहनुभएको सम्पूर्ण दर्शकहरूलाई रङ्गमञ्च सोको तर्फबाट म होस्ट सामी पराज तिमल्सिना यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। आज हामीसँग स्टुडियोमा कलाकारितासँग सम्बन्धित दुईजना गेस्टहरू हुनुहुन्छ, शिवहरि पौडेल र अनुसुया श्रेष्ठ, जो दुवैजना लक्का जवान भन्ने चलचित्रसँग सम्बन्धित हुनुहुन्छ। चलचित्र अलि अगाडि नै सार्वजनिक भएको, रिलिज भइसकेको हो, तर पनि कलाकारिताको गफ गर्नलाई जति बेला पनि सान्दर्भिकता हुन्छ भन्ने लागेर आज हामी उहाँसँग गफ गर्न गइरहेका छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ। हजुरहरू कति भयो काठमाडौँ आउनुभएको? त अरू दुवैजना अमेरिकै बस्नुहुन्छ क्या, होइन?
हजुर, म आएको 1.5 महिना भयो।
1.5 महिना भयो।
म अमेरिका बस्ने नै चाहिँ होइन, त्यहाँ बच्चा भए भएर यसो आउन जाने गर्छु। बढी बसाइ चाहिँ उताभन्दा यतै नै हुन्छ। अस्तिको पल्ट जाँदा चाहिँ अलिकति लामै भयो त्यहाँ प्रोग्रामले गर्दाखेरि।
ए हजुर, के कार्यक्रम थियो त?
यो यस्तो भयो, हाम्रो हरिवंश दाई मोहन दाईको प्रोग्रामहरू नयाँ सालमा गर्ने कि भन्ने कुरा भएको थियो। म उता गएको थिएँ, अनि अब यहाँ आएर फेरि उहाँ जाँदाखेरि डबल भाडा लाग्छ, त्यहीँ बसिराख्नु भन्ने कुरा भयो। त्यसपछि हरिवंश दाईको हरिबहादुरको जुत्ता भन्ने फिल्मको कामहरू सकिएन, अनि यसपालि नगर्ने अब अर्को साल गर्ने, योपालि भ्याएन भनेपछि म आउन खोजेको थिएँ। त्यसपछि हाम्रो फेरि दिपक दिपाहरू जाने भए, अनि दिपक दिपाहरू प्रोग्राममा जाने भएपछि दाई हामीलाई कार्यक्रम पुग्दैन, दाई त्यहीँ हुनुहुन्छ, त्यहीँबाट हामीसँग जोइन गरेर 1-1.5 महिना घुमाउन दाई, प्रोग्राम पनि हामीलाई अलिक कम छ, दाई जोइन हुनुभयो भने अनि मिल्छ पनि भनेर भनेको थियो ल भनेर।
ए हजुर, उहाँहरू जानुभयो क्या? हजुर
अनि उहीँ बस्दै गएँ, जेनजी आन्दोलन भयो।
हजुर
अनि त्यो भएपछि उनीहरूको रोकियो, म पनि उहाँ रोकिएँ।
हजुर,
अनि जेनजी आन्दोलन पछि अनि ल फेरि गर्ने भयो दाइ, हामी आउँदैछौँ भने भएर यसरी लम्बियो कि यो पालि चाहिँ, नत्र म चाहिँ आउनु जाने गर्ने हो धेरै जस्तो।
ए हजुर, ए हजुर, त्यही त्यो उसको कुरा त निस्किहाल्यो। त्यो भएपछि धेरैजना दर्शकहरूलाई पनि अब त्यो अलिअलि त चासो पनि छ, ऊ छ त्यहाँनिर अलिअलि अलि दर्शक भएनन् अमेरिकामा, होइन, कार्यक्रमहरू असफल भयो कि भन्ने खालको कुरा पनि आइरहेको थियो।
हो हो नि, हो नि,
केही भिडियोहरू पनि हामीले देखाएको थियौँ दाइ।
होइन
ल दाइ एकदम प्रत्यक्षदर्शी हुनुहुन्छ, भएको के हो, कुन कुन ठाउँमा के के भएको हो?
यस्तो छ। मेन कुरा चाहिँ त्यहाँ के भइदियो भने 7वटा ग्रुप थियो प्रोग्राम गर्न जाने नेपालबाट, होइन, हाम्रो ग्रुप समेत गरेर।
हजुर हजुर हजुर
अनि त्यतिमा हामीले धेरै ठाउँमा गरेनौँ, 6-7 ठाउँमा भयो प्रोग्राम चाहिँ।
हजुर
जस्तो कि अब टेक्ससमा राम्रै भयो, 8-10 हजारको भिड थियो। अनि जुन किसिमको भिडियो आयो अस्टिनबाट, त्यो चाहिँ केही नभए पनि 150 जना जति मान्छे हुनुहुन्थ्यो कि त्यहाँ।
हजुर हजुर हजुर
तर त्यो भिडियो खिचेर दिँदाखेरि चाहिँ त्यो एकजना मान्छे अगाडि टुक्रुक्क बसिरहेको छ, अरू दिपक र दिपा नाचेको, त्यति मात्रै भिडियो देखाइदियो कि। अनि त्यो देखाइदिँदा दर्शकपट्टि नदेखाइदिँदा अमेरिका जस्तो ठाउँमा अनि त्यो मन्दिरको सहयोगार्थ भनेर मन्दिरको कम्पाउन्डमा गरे हो। अनि जुन घरको त्यो डेकमा गरेको, ह्यान त्यान घरको त्यो बरन्डामा गरे रहेछ के के भन्ने कुरा चाहिँ त्यो गलत हो। बरन्डा बरन्डै हो, तर त्यही मन्दिरको बिहाबारी यताउता गर्ने पार्टी प्यालेस जस्तो एउटा मण्डप हो त्यो घर। अनि त्यसको अलिकति स्लोप थियो त्यो चौर, तल दर्शक बस्ने, त्यो माथि डिलमा चाहिँ कार्यक्रम गर्ने भनेर बाहिर ओपनमा महादेवकै मन्दिर अगाडि अब त्यो चाडबाड पनि सुरु भइरहेको थियो, यहीँ गरौँ भन्ने सल्लाहले गरेको उनीहरूले। अन्त हामी स्टुडियो लिन्छु भन्दै थिए, अब हल लिन्छु भन्दै थिए, होइन त्यहीँ गर्ने हो भने नि खुल्लामा ओपनमा राम्रो हुन्छ, मन्दिर अगाडि नै, किनकि सबै धार्मिक प्रवृत्तिका मान्छेहरू छौँ हामी पनि, है महादेवको अगाडि गर्नुपर्छ भनेर त्यसरी लगाइदिएर त्यहाँ गरे हो। दर्शक त कम हो, किनकि 100-150 मात्रै दर्शक हुनु भनेको कमै हो। तर 7वटा ग्रुप प्रोग्राम गएको बेला र चाडबाडको बेलामा सबैले चाडबाड पनि मनाउनु पर्यो, यहाँको जस्तो सबैजना फ्री हुँदैनन् त्यहाँ, होइन, त्यो किसिमको भएको हो। अन्त त राम्रै भएको थियो।
भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ के बुझ्यौँ भने घटनाहरू त आफ्नो ठाउँमा हुन्छ, त्यो घटनाहरूको अर्थ चाहिँ के हो भने आजभोलि नेपाली समाज पनि अलिकति त्यहाँ बाहिर बसेको पनि एक ढिक्का अलि सङ्गठित चाहिँ छैन, अलि धेरै विभाजन, अलि धेरै नकारात्मकता चाहिँ त्यो छैन।
हो होइन, यसको कमजोरी भने चाहिँ रिजर्भेसन रहेछ कि
हजुर, त्यसमा हजुरले पनि थप्नु होला।
कलाकारहरूको रिजर्भ हुने काहीँ कतै केही तरिकै भएन कि, किन हामी जहाँ पनि उपलब्ध भइरहने भयौँ, हामीलाई हेर्ने इच्छा दर्शकको भयङ्कर तीव्र हुँदै भएन कि।
हजुर,
जो रिजर्भ बसेका छन् उनीहरूको राम्रोसँग चल्ने भयो। अरू जता पनि अब हामी चिया पसलमा नि गएका छौँ, उता नि गएका छौँ, टेलिफिल्ममा नि गएका छौँ, ठुलो फिल्ममा नि गएका छौँ, स्टेजमा नि उक्लिएका छौँ, कोही कसैले बोलेर ऊ त्यहाँबाट भिडियो खिचिरहेको छ, कसैको घरमा खान गयो भने पनि त्यहीँ सबै देखिरहेको भएर पनि अलिकति क्रेज कम भएपछि नि त्यस्तो हुँदो रहेछ। तर हाम्रो चाहिँ जति प्रोग्राम गऱ्यौँ त्यही अस्टिनको एउटा भिडियो मात्रै गलत आएको हो, अन्त सबै राम्रो।
मैले त्यही क्वेसन चाहिँ मैले अनुसुया म्यामलाई पनि, हजुर पनि लामो समयदेखि अमेरिका बस्नु भएको छ, अझ अघि हामीले अनौपचारिक रूपमा कुरा गर्दा त लामो समयदेखि यहाँबाट कलाकारहरू लिएर गएर त्यहाँको चाहिँ नेपाली समाजलाई चाहिँ त्यहाँ बसिरहेको मान्छेलाई सङ्गठित गर्ने, एकत्रित गर्ने काम पनि हजुरले गर्नुभएको छ। त्यो पहिले र अहिलेको कुरामा चाहिँ के अलि धेरै परिवर्तनहरू आएको हो?
हजुर। पहिला चाहिँ राम्रै हुन्थ्यो, पछि अहिले उहाँले भने जस्तो एकदमै धेरै यताबाट चाहिँ नेपालबाट चाहिँ अब उता पनि एकदमै धेरै कलाकार भइसक्यौँ हामी होइन, यताबाट पनि एकदमै धेरै ग्रुप अनि गइरहने, अनि आज पनि भोलि पनि एकदमै कार्यक्रमहरू जुरिरहन्छ क्या।
हजुर हजुर
अनि अब टिकटले मात्रै पनि त्यो सोलाई चाहिँ पुग्दैन होइन, कलाकारलाई दिनु पऱ्यो, हलको तिर्नु पऱ्यो, खानाहरू हुन्छ, अनि स्पोन्सर खोज्नुपर्छ।
हजुर हजुर।
अनि स्पोन्सरलाई अब कतिले दिने त, कतिचोटि दिने र होइन, हरेक दिन लाग्यो, हरेक हप्ता त परे जाओस्, शुक्रबार शनिबार आइतबार 3 दिन कन्टिन्यू भइरहेको हुन्छ।
भनेपछि अलिकति कार्यक्रमहरू क्राउडेड हुन थालेको, अलि धेरै कार्यक्रमहरू हुन थालेको हो।
त्यो पनि हो। अनि कुनै कुनै चाहिँ फेरि यङ जेनेरेसनको चाहिँ अलिकति धेरै त्यस्तो हाहु गर्ने चाहिँ मलाई चाहिँ बरु धेरै देखेँ कि होइन।
हजुर
अनि म संस्थामा हुँदाखेरि एकजना हाम्रो यङ भाइले चाहिँ अनि भाउजू तपाईँले चाहिँ अलिकति यङ जेनेरेसनलाई तान्ने कुनै कार्यक्रम, राम्रो कार्यक्रम गर्नु न भनेर मलाई भन्ने गरेको थियो। मैले भने यङ जेनेरेसन त खालि हाउ गर्ने, डान्स गर्ने, यसो ड्रिङ्क्स गर्ने, त्यो कार्यक्रममा बाहेक अरू कार्यक्रममा त आउँदै आउँदैन भनेपछि अब हामीले गर्ने के त, राम्रो कार्यक्रममा त आउँदैन होइन।
हजुर हजुर।
त्यस्तो खालको पनि भएको थियो। अब सबैजना त्यस्तो नहोला, एज ए होलमा अब हामी सबै नेपाली नै हौँ, नेपालमा बसे नि अमेरिकामा बसे नि हाम्रो बानी त कहिले चेन्ज हुँदैन होइन।
तर पनि तपाईँहरूको मतलब अनुभवबाट मैले के बुझेँ भने कार्यक्रम चाहिँ अलि धेरै हुन थालेको छ नि, त्यहीँको स्पोन्सरहरूलाई पनि गाह्रो हुन थालेको छ। अलिकति त्यसमा फर्दर कार्यक्रम गर्दा चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु पर्ने आवश्यकता चाहिँ रहेछ भन्ने बुझियो।
हजुर, त्यो चाहिँ पक्कै हो।
हजुर। हामी अलि अर्कोतिर लाग्यौँ, खास गरी बेसी।
किन हाम्रो त्यही कार्यक्रम बाल्टिमोरको सोको चाहिँ अर्गनाइजरै भाउजू हो फेरि।
ए हजुर, ए हजुर, ए हजुर,
हजुर, एउटा चाहिँ
त्यहाँ चाहिँ भाउजूले 200-250 300 मात्रै मान्छे बनाइसकेको थियो होइन।
ए हजुर।
टिकट चाहिँ त्यसरी गयो। अब अलिकति कोही कोही चाहिँ नभ्याएर 5-7 जना 10 जना आएनन् होला, नत्र रमाइलो भएको थियो त्यहाँ पनि।
त्यो कार्यक्रमको बिटमा र त्यसको मेरो लास्ट क्वेसन चाहिँ जस्तो कति मान्छे आयो भने चाहिँ त्यो कार्यक्रम सफल भयो भनेर चाहिँ हामीले अनुमान गर्दा हुन्छ।
हजुर।
ल यति मान्छे आयो भने चाहिँ यो कार्यक्रम सफल भयो भन्ने एउटा हुन्छ नि नम्बर, त्यस्तोवाला नम्बर चाहिँ के हुन्छ त्यहाँको?
अब 300 जना आयो भने त एकदमै राम्रो हो।
ए अच्छा, ओके।
लाइक अब कुनै कुनै कार्यक्रम त आएको छ 400 500 600 1000 जनाको पनि कार्यक्रम भइरहेको छ त्यहाँ। अब त्यस्तै ब्यान्डहरू छ होइन, जहाँ चाहिँ म चाहिँ जाँदिनँ फेरि होइन, मलाई चाहिँ त्यो उभिएर हेर्नुपर्छ।
ए हजुर हजुर। हाम्रो रुचि अलिकति मिलेन। हजुर
एउटा कार्यक्रममा गएको अनि कुर्सीहरू छैन, अनि आफू चाहिँ अब गएर चत्त गरेर बसौँला भनेको हिल जुत्ता लाएर गएको थिएँ है, उभिनु पऱ्यो, उभिएर कसरी बस्नु सकिन्छ र होइन।
हजुर। त्यो त उ गर्ने नै हो नि त, उभिएर नाच्ने नै हो नि त त्यो त ब्यान्डरको प्रोग्राममा त।
अनि म चाहिँ फर्केँ। होइन हो, तर सबैलाई चाहिँ फेरि गाह्रो पनि हुनेछ, कोही बच्चा बोकेर आएको छ, कोही बुढाबुढीहरू आउनु भएको छ, त्यस्तो बेला चाहिँ अलिक गाह्रो पनि हुने रहेछ।
यस्तो यो कुरामा चाहिँ सरी मैले अरू कुरा काटेँ, यसमा चाहिँ के भन्छु म भने कति दर्शक आयो भने सफल भएको मानिनेछ भन्ने कुरामा चाहिँ 1000 जना अटाउने हल लिन्छौँ हामी होइन।
ठिक छ, ठिक छ। हजुर हजुर।
900 जना आयो मान्छे, 900 जना त इनफ हो नि। 100वटा कुर्सी खाली देखियो भने मान्छे थिएन भनिदिन्छ।
भनिदिन्छ।
तर 200 जना अटाउने हल लिएर टन्न छ भने थियो मान्छे त फुल थियो, हाउसफुल थियो, यसरी भनिदिन्छन् कि।
हाउसफुल छ।
अब त्यसलाई त्यो नाप्ने मापदण्डै छैन, कुन चाहिँलाई सफल भन्ने कुन चाहिँलाई। हाम्रो लागि त अब दर्शक भनेको एकजना पनि दर्शकै हो, 1000 पनि दर्शकै हो।
अच्छा, हुन्छ, यो प्रसङ्ग टुङ्ग्यौँ होला।
हजुर।
हजुरहरू त यो के अरे चुनाव पनि हेर्न भ्याउनु भयो, चुनावभन्दा अगाडि आउनुभएको थियो।
हजुर, म पोखरामा थिएँ चुनावमा।
हजुर। हजुरहरूलाई चाहिँ के छ एक्सपेक्टेसन? हजुरहरू त अब लामो समयदेखि अमेरिका बसिरहनु भएको छ, योचोटिको चुनावले जुन प्रकारको माहौल आएको छ, जुन प्रकारको मान्छे आउनु भएको छ, के हुन्छ जस्तो लाग्छ देशलाई?
अब म योभन्दा पहिला पनि म एकचोटि यहाँ हाम्रो फिल्मको बेलामा होइन, त्यति बेला पनि म यहीँ थिएँ।
हो।
हाम्रो फिल्म त्यही चुनावले गर्दा नि हामीलाई चाहिँ अवरोध परेको थियो।
हामी त्यसमा अहिले प्रवेश गर्छौँ, हामी लक्का जवानकोमा।
यसपालि चाहिँ माहौल चाहिँ अब रासोपाको माहौल देखियो होइन।
हजुर।
मलाई चाहिँ मेरो मनमा आएको के पहिला पहिला खालि जनता भेडा जनता भेडा भनेको सुनेको थियो नि हामीले होइन।
अनि जनता भेडा त अहिले पो भएर रहेछ किन सबैजना एकैतिर लागेको त बल्ल होइन, लाइक एउटा रमाइलो कुरा, त्यो अन्यथा नलिनु होला होइन, लाइक जुन त्यो कथा के अरे
हजुर, भेडाइ त भन्न नमिल्ला।
एकहोरो एकहोरो लागेर
कहावत जुन भनिरहेको नि हाम्रो नेताले नै भन्नुभएको थियो, त्यसलाई नै मैले मोडिफाई गरेर अहिले रमाइलो। अनि एकैतिर लाग्नु भनेको लाइक अहिले नै केही उताबाट पुरानोबाट केही नभएर नि अब नयाँले केही गर्छ कि भन्ने आशा लिएर होइन, अब सबैले के गर्छ भनेर अहिले हामीले चाहिँ जज गर्नु चाहिँ हुँदैन होइन।
हजुर,
नयाँहरू आउनु भएको छ, सबैले विश्वास गरेर उहाँलाई एकोहोरो सबैजना लागेर जिताउनु भएको छ।
तर जसले यो अहिले चुनावको नेतृत्व गर्नुभएको थियो रवि लामिछाने, उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध पनि छ, तपाईँको चाहिँ पनि गर्नुभएको छ क्यार।
हजुर हजुर,
मैले त्यो हिसाबले पनि त्यो चुनावको प्रसङ्ग चाहिँ जोड्न खोजेँ।
हामी अमेरिका हुँदाखेरि अब कलाकारिता क्षेत्रमा प्लस हामी लाइक अ फ्यामिली फ्रेन्ड, घरमा आउजाउ कार्यक्रम पनि अब उहाँले एमसी गर्ने, म पर्फर्म गर्ने, अनि मैले कार्यक्रम सञ्चालन गर्दाखेरिलाई उहाँलाई चाहिँ मैले एमसीमा हामीले चाहिँ अफर गर्ने, उहाँले इजिली आउनुहुन्थ्यो।
हजुर हजुर हजुर
एकदमै फ्रेन्डली, एकदमै राम्रो मान्छे होइन। हामीसँग कहिले पनि उहाँको बारेमा त्यहाँ बस्दाखेरि कहिले पनि तलमाथि एउटा कुरामा पनि कहिले पनि भएन, एकदमै फ्रेन्डली, उहाँको फ्यामिली सबैसँग राम्रो थियो।
हजुर हजुर। अहिले यहाँ आएको बेलामा यो छोटी भेटघाट भयो, कुराकानी भयो कि?
यहाँ आएको कहिले पनि भेट भएको छैन, किनभने हामी चाहिँ यो यता फिल्मको यताउति हिँडिरह्यौँ होइन। उहाँ चाहिँ बिजी कहिले जेलमा हुनुहुन्छ, कहिले त प्रायः जसो जेलमै हुनुहुन्थ्यो होइन। बिचरा उहाँले पनि दुःख पाउनुभयो। अब उहाँको दोष चाहिँ केही थाहा छैन होइन। अब अदालतले पनि अहिले चाहिँ छोडेपछि चाहिँ सायद निर्दोष पनि हुनुहुन्थ्यो कि होइन, त्यही भएर पनि उहाँले
छोडिहालेको त छैन, मुद्दाहरू बाँकी छ, उहाँ अलिकति धरौटीमा छुट्नु भएको छ।
अब फाइनल त भएको छैन नि, सो भन्नाले अहिले चाहिँ अहिले भर्खरै अब चुनावको बेलामा उहाँहरू सबै बिजी हुनुहुन्छ, अझै पनि बिजी हुन्छ।
हजुर, फाइनल भएको छैन, उहाँ दोषी भन्ने पनि छैन। हजुर
मैले चाहिँ यसपालि चाहिँ भेट्छु
हजुर, किनभने एकचोटि त बधाई दिन पनि राम्रो माहौल छ भेट्नलाई पनि होइन।
बढाइदिनको लागि, बढाइदिनको लागि उहाँ एकदमै चिनेको नजिकको मान्छे हुनुहुन्छ।
हजुर
यसपालि चाहिँ म भेटेर जान्छु उहाँलाई।
प्रधानमन्त्री नै भए पनि भाइ नै हो रवि भाइ होइन।
हजुर,
पहिला पनि झन्डै रवि भाइ र मैले मात्रै अमेरिका जानुभन्दा अगाडि 56-57 एपिसोडसम्म हामी दुईजनाले मात्रै टकटुक गरेका थियौँ।
मलाई भाउजू भन्नुहुन्छ उहाँले,
ए हजुर,
म एक्टिङ पनि गर्ने, लेख्ने पनि, उहाँ डाइरेक्सन गर्ने।
ए हजुर,
त्यो गरेपछि उहाँ उता जानुभयो। 2014मा महजोडी र हामीलाई 3 महिना अमेरिका र क्यानाडा घुमाउने लिडर पनि हो।
हजुर, ए
सँगसँगै हामी 3 महिना थियौँ त्यो बेलामा, घुमाएको पनि हो। सबै उ गरेको भएर मान्छे चाहिँ उहाँको गुदी मलाई थाहा छ कि कतिसम्मको उहाँको त्यो बोल्ने क्षमता अनि त्यो युज गर्ने शब्दहरू
त्यो त उहाँले गिनेज बुक वर्ल्ड रेकर्डमा रेकर्डै राख्नुभयो नि त, बोलेको बोलै गरेर होइन।
हो, त्यो पनि होइन। हामीले बोलीचालीको भाषामा पनि र सँगै हिँड्दा पनि लजिक हुन्छ क्या उसकोमा धेरै जस्तो। त्यो किसिमको भएको भएर पनि उसले बोल्न जानेर अलिकति
त्यो त उहाँले प्रमाण गर्नुभयो नि त। यस्तो स्थापित पार्टीहरूलाई चाहिँ परास्त गरेर लगभग बहुमत के अरे दुई,
कि उहाँहरूले गरे होइन, त्यो पार्टीलाई परास्त चाहिँ जनताले गरे हो।
त्यही पनि त्यसको नेतृत्व एउटा सङ्गठकको रूपमा एउटा त
उहाँहरूलाई विश्वास गरेर,
भोलि उहाँहरूको पनि त्यस्तै गतिविधि भयो भने फेरि जनताले गर्ने हो।
हुन्छ नि त। त्यो चाहिँ गर्छन्, त्यही पनि
तर उहाँहरूलाई थाहा छ नि त अब यस्तो के गर्यो भने के जनताले के गर्छ भन्ने कुराहरू उहाँले त बुझ्नु भएको छ नि त।
हो, सबै बुझेरै गएका हुन्। अब उहाँहरूले पनि सक्नु भएन र गर्नु भएन भने चाहिँ अब यो देशमा गाह्रो छ।
त्यही।
गाह्रो छ।
किन यत्रो दुई तिहाईको आउँदाखेरि पनि अब संयमता अपनाएर हरेक चिज विचार गरेर उहाँहरूले नै अगाडि बढ्नुपर्छ र अरूले पनि इगोको रूपमा नलिएर कोही बनाउने मान्छे आएछ भने उहाँहरूले मौका हेरिदिनुपर्छ, बनाउन दिने।
हजुर,
किन सबैको उद्देश्य देश बनाउने नै हो भने मैले हारेँ भने विरोध गर्नुपर्छ, जिते मात्रै म राम्रो भन्न पनि भएन। उहाँहरूले पनि हार्नेलाई हेर्नु भएन, म जित्ने मेरो गोरुको 12 टका भन्नु भएन। अब मिलेर सबैको उद्देश्य देश बनाउने हुनु पऱ्यो कि धेरै पछाडि परिसक्यौँ।
हुन्छ, हामी पोलिटिक्सतिर लाग्यौँ भने यो पोलिटिक्सको गफ चाहिँ सकिँदैन क्या, लामो हुन्छ। अहिले अब जोसिलो माहौल पनि छ,
यस्तो हुन्छ कि त्यो भोट हाल्ने अधिकार भइसकेपछि स्वतः त्यो राजनीतिमा इन्भल्भ भएको देखिन्छ नि त जनता पनि।
हुन्छ हुन्छ देखिन्छ। त्यही पनि त्यसको चाहिँ अब इन्फिनिट डिस्कसन हुन्छ क्या पोलिटिक्सको चाहिँ।
हो, त्यसको छुट्टै हुन्छ।
अहिले फेरि माहौल पनि त्यस्तै छ, अपेक्षा पनि छ, ऊ पनि छ।
हो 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 हो
त्यही भएर मैले अब हामी यो बेसिकली चाहिँ हजुरहरू कलाकारितालाई रिप्रेजेन्ट गर्नुहुन्छ, त्यो भएर त्यतिको कुरा गऱ्यो भने चाहिँ दर्शकहरूलाई पनि ठिक होला।
हो, सही कुरा।
जस्तो मलाई लागिरहेको हजुरहरूको ठ्याक्क पछाडिपट्टि चाहिँ लक्का जवानको चाहिँ पोस्टर छ होइन, यो कति भयो हजुरहरूले बनाउनु भएको, कति कहिले भयो रिलिज भएको, यो कति साल अगाडि हो?
हजुर,
भाउजू भन्छ
हामीले सुटिङ गरेको त 19मा हो, अनि त्यसपछि रिलिज गर्ने क्रममा ठ्याक्कै कोभिड भयो।
हजुर, ए ओके।
फर्स्ट भेरिएन्टमै पऱ्यो कि
ए
एक कति 15 दिन कति बाँकी थियो,
हजुर।
होइन?
हामी
12 गते कि 13 गतेदेखि लकडाउन सुरु, हाम्रो 21 गते थियो।
त्यही त हामी चाहिँ ठ्याक्क अमेरिकाबाट उड्ने भनेर रेडी भएको थियौँ,
10 दिन जति।
अच्छा,
अनि टिकट पनि काटिसकेका थियौँ हामीले। अनि हामीलाई चाहिँ खालि अब यहाँ आउनलाई हामीलाई भिसा चाहिन्छ। अनि एम्बेसीमा फोन गरेँ, एम्बेसडरसँग मैले त ल हामी चाहिँ नेपाल जान लाग्यो, हामीलाई चाहिँ भिसा लिन आउँछु, कुन दिन आउँ, आज भोलि भन्दाखेरि उहाँले चाहिँ अहिले लकडाउन हुँदैछ, तपाईँहरू नेपाल नजानुहोस्, अहिले भिसा दिइएको छैन भनेपछि अनि हामी चाहिँ अब नेपालमै आउन पाएन, लकडाउन भयो, मेरो फिल्म त रिलिज त रोकियो नै रोकियो, तर 2 वर्षसम्म रोकियो,
भनेपछि फिल्मको रिलिज पनि रोकियो।
3 वर्ष रोक्यो नि हो।
2 वर्ष।
ए हजुर, होइन मैले जोड्न खोजेको कुरा चाहिँ अब खासमा यति पुरानो भइसक्यो, त्यो पनि रिलिज भएको पनि यति वर्ष भइसक्यो नि त।
22मा रिलिज भयो। अनि 20मा 19मा हामीले सुटिङ गऱ्यौँ, 20को वैशाखमा रिलिज थियो।
यो पोस्टरको ठाउँमा चाहिँ यो पोस्टरको ठाउँमा चाहिँ नयाँ पोस्टरसहित गफ गर्न पाएको भए रमाइलो हुन्थ्यो, त्यो भइरहेछ कि छैन भनेर मैले जोड्न खोजेको चाहिँ त्यही चिज हो यो।
त्यो पनि हुँदैछ, ध्रुव दाई हामीहरू त्यो छलफल गर्दैछौँ अर्को बनाउनलाई।
जस्तो अनुसया म्याम हजुर पहिले अमेरिकामा
मेरो त्यसपछिको त्यो ल हामी दुईजना बुढाबुढीको झकास मायाको पनि राखिदिएको भए त राम्रो हुन्थ्यो नि।
के चिज ए हजुर, ए ए ए
झकास माया बुढाबुढीको म्युजिक भिडियो 2 वर्ष अगाडि हामीले गरेर गएको थियौँ।
हजुर, ए म्युजिक भिडियो त अब त्यो चाहिँ अब युट्युबतिर आउँछ, त्यो त्यतैतिर हराउँछ, फिल्मको जस्तो त्यो मेमोरीमा बस्दैन त्यो, किनभने
हुँदैन। तर त्यो त्यति बेलाको त्यो माहौलले जुन अब कोभिडले गर्दाखेरि 2 वर्ष हाम्रो स्टप भयो होइन, त्यसले गर्दाखेरि अब फिल्ममा धेरै अब के अरे असर पऱ्यो नि त।
हजुर हजुर हजुर,
अब मान्छेहरूको लागि पछि त पुरानो फिल्म जस्तो पनि भयो होइन, अब के नमिला के नमिला जस्तो भयो।
त्यो अल्गोरिदमै डिफ्रेन्टली चेन्ज भइसकेको हुन्छ त्यो फिल्म रिलिज।
त्यसपछि ठ्याक्क चुनाव एक हप्ता अगाडि, एक हप्ता पछाडि चाहिँ चुनाव थियो, सबैजना चुनावमा बिजी भयो हाम्रो।
ए हजुर,
अब त्यति बेला चाहिँ हामीले त्यो होइन डेट चेन्ज गर्ने दिमागमा पनि आएन क्या, अनि चेन्ज गरेन। चुनावले गर्दाखेरि चाहिँ फेरि कोही मान्छे काठमाडौँमा थिएन।
अलिकति असर गर्यो बक्स अफिसमा।
त्यो 2 वर्ष रोकिँदा के भइदियो भने हामीले अलरेडी दुईवटा गीत फालिसकेका थियौँ युट्युबमा, ट्रेलर पनि फालिसक्यौँ, टिजर पनि फालिसक्यौँ।
गीत त राम्रो चलेको थियो।
2 वर्ष पछाडि फिल्म लगाउन लाग्दाखेरि मान्छेले युट्युबमा गाना साना हेरे, 2 वर्ष अगाडिको डेट गइरहेछ यो दिन रिलिज भनेर, अनि पुरानो रहेछ यो, हामीले लागेको थाहा नपाएर फेरि लगाएको जस्तो छ भन्ने मानि भयो।
हजुर
अर्को कुरा चाहिँ त्यो स्थानीय निर्वाचनमा कस्तो परिदियो भने अर्को फिल्म पनि थियो दुई तिनवटा, ती फिल्महरू हटे होइन।
हजुर हजुर
अनि एउटा डक्टर स्ट्रेन्ज कि के भन्ने एउटा इङ्ग्लिस मुभी थियो, त्यो यङ जेनेरेसनलाई, त्यो जेनजीहरूलाई मात्रै काम लाग्ने खालको, जेनजी भाइ बहिनीहरूलाई मात्रै
हजुर, मनपर्छ मनपर्छ त्यो फिल्मको चाहिँ नेपालसँग पनि कनेक्सन देखाउँछ, त्यो भएर नेपालमा राम्रो छ।
हो। अरू कोही फिल्म छैन। 30 गते फिल्म छ, हामीले 21 गते लगायौँ होइन, 21 कि 23 गते लगाएको।
हजुर
30 गते चुनाव,
30 गते चुनाव छ, एक हप्ता अगाडि फिल्म लगाएका छौँ। चुनावमा हिँड्ने त हिँड्छन् उम्मेदवार र उम्मेदवारको अरू अरू घरायसी मान्छेहरू त फुर्सदिलो हुन्छन्, आउँछन् फिल्म हेर्न, सिङ्गल फिल्म छ, निकाल्न नि हटाउन नि मन लागेन कि।
हजुर,
अनि चुनावमा भोट हालिसकेपछि पनि कहाँ जाने त, हलमा 15 दिन पछाडिसम्म पनि फिल्म छैन कुनै।
त्यो त छँदैछ।
त्यो मौका छोपेर सोझो बुद्धि त्यसरी लगाएको नि त। अब भगवान्ले साथ दिएनन्, अब के गर्नु।
त्यस्तो हुन्छ त्यो। अब फिल्म त अब
त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले अर्को फिल्म झट्ट बनाउन पनि अलिकति सोच्नुपर्ने, अलिकति होमवर्क गर्नुपर्ने जस्तो भएर हामीले चाहिँ अब कुरा भइरहेछ, गर्ने भन्ने भनिरहेछ।
हो
फेरि हामी उता अमेरिकामा बस्ने, उता बिजनेस छ होइन,
हजुर
हो
त्यो बिजनेस सट्ट छोडेर अब यहाँ आएर बसेर पनि अलिकति अप्ठ्यारै पर्छ। यहाँ अब हामी उतै बसेर यहाँ मात्रै फिल्म मात्रै बनाउँ भन्दाखेरि पनि अलि मिल्दैन, किनभने पैसाको पनि कुरा भयो।
पैसा चाहियो,
अब हेर्न पनि पऱ्यो, पहिला जे भएको थियो त्यसलाई चाहिँ त्यहीमा नगइकन फेरि अलिकति राम्रोसित गर्नलाई पनि मिलिरहेको छैन, त्यही भएर हामीलाई चाहिँ अलि टाइम लिइरहेको छ।
बनाउनु त कन्टिन्यू त गर्नुहुन्छ।
गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ छ।
जस्तै यो मतलब फिल्म बनाउने चाहिँ तपाईँको बेसिकली मैले निर्मातामा तपाईँको नाम देखाए हुनाले
हजुर,
हो
तपाईँहरूको पहिलेदेखिको सपना थियो कि अथवा शिवहरी दाईसँग भेट भएपछि चाहिँ ल गरौँ त भनेर भन्ने त्यसरी संयोग जुरेको के हो?
बनाउने भन्दा नि मलाई चाहिँ कलाकार हुन मन बच्चैदेखि नै होइन, बागलुङमा जन्मेको म बच्चादेखि कलाकार हुन मन थियो।
हजुर
तर अब बागलुङको माहौल चाहिँ त्यो कलाकार हुन पाउने, म नेवारको श्रेष्ठको छोरी, अनि हामी त्यो हुन पाउने चाहिँ कुनै चान्स थिएन।
हजुर,
त्यसपछि फेरि चाँडै नै बिहा भयो, बिहा भएको 2 वर्षमा अमेरिका गयौँ।
कहिलेको कुरा यो? 19?
46 सालमा बिहा भयो,
हजुर
1990मा 89मा बिहा भयो, 92मा चाहिँ म अमेरिका गएँ।
हजुर, ए हजुर, ए हजुर,
सो त्यसपछि अब त्योभन्दा पहिला चाहिँ मेरो इच्छामा चाहिँ ठ्याक्कै एउटा फिल्म, हाम्रो राजेश हमालजीको दोस्रो फिल्म अधिकार भन्ने फिल्ममा सानो बच्चाको रोल रहेछ।
हजुर हजुर।
अनि मेरो छोरालाई चाहिँ त्यो फिल्ममा खेलाएँ।
ए अच्छा अच्छा।
म पनि एक दुई छिन झिलिक्क थिएँ यस्तो गरेको पनि छ।
ए ग्रेट ग्रेट। ए त्यो
धेरै नै ठुलै पार्ट छ। मैले चाहिँ एउटा बच्चाको केही रोल छ भने छोरालाई राख्छु भनेको थिएँ।
भने पहिलेदेखि नै रहेछ नि त बिउ त।
अनि छोराको ठुलै त्यो अधिकार नै त्यो बच्चाकोमा रहेछ क्या, बच्चाको अधिकारको लागि स्टोरी रहेछ।
ए अच्छा। ए भने हजुरको। हजुर
अनि खुसी लाग्यो त्यसमा बच्चालाई भए पनि राख्न पाएँ। अब आफ्नो त खेल्न पाउने उनी भएन, अब त्यस्तो पाउने भइदियो भए त्यो फिल्ममा अब त्यति बेला क्रिस्टी मलानी हुनुहुन्थ्यो।
हजुर
अनि अब मैले पनि अर्को उसमा चाहिँ चान्स पाउँथेँ होला होइन, तर आफै फिल्मै खेल्न पाउँदैन, घरबाट फेरि बिहा भइसकेको छ, श्रीमान अमेरिकामा हुनुहुन्छ होइन।
हजुर
अब मैले फिल्म खेल्नलाई त त्यो सम्भवै थिएन। सो छोरालाई भए पनि खेलाएँ। त्यसपछि हामी अमेरिका गइहाल्यौँ।
हजुर।
अमेरिका गएपछि 3 वर्षपछि उहाँले नि मलाई जबरजस्ती नाच्नलाई चाहिँ फोर्स गर्नुभयो क्या,
ए हजुर हजुर, हाम्रो ध्रुव भन्छ।
ध्रुवजीले।
हजुर
उहाँले चाहिँ अनि अब कलाकारहरू चाहियो, अब कल्चर प्रोग्राम गर्नु पऱ्यो, ल तिमी नै नाच भनेर मलाई नै सिकाउनु भयो। अनि मैले अब पर्दैन, बच्चा बच्ची भइसक्यो, दुईवटा छोराछोरी भइसकेको थियो, नगर्ने भन्दाखेरि उहाँले होइन गर्नुपर्छ भनेर राति कामबाट आएर मलाई नाच सिकाउनु हुन्थ्यो।
हजुर
अनि नजानी नजानी अब आफ्नो इच्छा त थियो होइन, तर नजानी त्यो स्टेपहरू त मैले कहीँ बेसिक कहीँ पनि सिकाएको छैन नि, ट्रेनिङै लिएको छैन, सिधै स्टेजमा पर्फर्म गर्नलाई त अनि यसो एकैचोटि कम्पोज गरेर गर्नलाई चाहिँ सुरु सुरुमा त खालि अलिकति त्यो के नमिल्ने हुन्छ नि, त्यसरी पनि गरेँ मैले।
हजुर। स्टेपहरू नमिल्ने। हजुर
त्यस्तो गर्दा गर्दा चाहिँ अब आफूमा चाहिँ इन्ट्रेस्ट भएको भएर अनि गर्दै गएँ। धेरै स्टेजहरूमा चाहिँ गरियो, अमेरिकनहरूको लागि पनि देखाइयो होइन। एउटा अमेरिकन लेडी हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाली कल्चरको कोअर्डिनेट गर्नुहुन्थ्यो।
हजुर। ए हजुर।
अनि त्यसमा पनि गरियो, अमेरिकाको अरू अरू स्टेटहरूमा पनि गएँ।
ए पछि चाहिँ प्रोफेसनल्ली तपाईँ त्यहाँ चाहिँ हजुर।
अनि पैसा पनि लिएको छु मैले नाचेर होइन, धेरैचोटि नै।
ए हजुर।
अनि मलाई चाहिँ प्लेन भाडा, होटल बस्ने खाने त्यसरी पनि अर्को स्टेटमा पनि गइयो। पछि पछि अब धेरै कलाकार हुन थाल्यो, मैले पनि छोड्न त छोडेन, कन्टिन्यू नै गरिरहेँ।
ए हजुर।
त्यसपछि हामी न्युयोर्कमा थियौँ पहिला, न्युयोर्कबाट बाल्टिमोर गएपछि अनि त्यही बाना भन्ने संस्था जसको म अध्यक्ष पनि भएँ।
ए हजुर। मैले त्यसको बारेमा चाहिँ सुनेको छु मैले, बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन American होइन?
हजुर,
अलिकति के हो त्यस, के काम गर्छ त्यसले?
त्यो चाहिँ खासमा सुरुमा खोल्दाखेरि चाहिँ 2004मा खोलेको।
हजुर
हामी नेपालीहरूको लागि अब एकदमै थोरै नेपाली थियौँ होइन। अनि सबैजनाको फ्यामिली गएको थियो हुँदैन थियो त्यति बेला होइन, सिङ्गल सिङ्गल प्रायः जसो। अनि सिङ्गल जाँदाखेरि त्यहाँ के नै दसैँ तिहार आउँछ, घर मिस हुन्छ।
हजुर।
अनि त्यसको लागि एउटा संस्था भयो भने चाहिँ सबैजना एकै ठाउँमा दसैँ मनाउने, अब एकै ठाउँमा सबै यो त्यो संस्थाले अर्गनाइज गरेपछि त सबैजना त्यहीँ जाने भयो।
नेपालमै भए जस्तो अनुभूति होस् भन्ने।
अनि घर पनि मिस भएन। अनि नयाँ वर्ष मनाउने र दसैँ मनाउने, पिकनिक गर्ने, खास यसको लागि सुरु भएको थियो यो नेपालीहरूको जम्मा हुनको लागि।
हजुर
अनि त्यो गर्दा गर्दा त्यो अलिकति बृहत भयो, अनि बिचमा अलिकति खस्किन थालेको थियो।
हजुर। तपाईँ त्यसको पछि त तपाईँ पनि नेतृत्वमा पुग्नुभयो त्यसको होइन?
सो हजुर, अनि त्यो अलिकति खस्की अब नेपाली, हामी नेपालीहरू जहाँ गए नि त्यही नै हो, यता र उता, उसले उसो उसो खुट्टा तान्ने, उसले उसो खुट्टा तान्ने बेलामा चाहिँ 2007
अलिअलि त्यो चाहिँ म त्यो चाहिँ ह्युमन नेचर भनेर भन्छु म। त्यो अलिकति रिस राग ईर्ष्या भएन भने त मान्छे मान्छे भएन नि।
त्यो चाहिँ नर्मल हो। अनि
ग्रुपिजम के बढी।
हो हो हजुर हजुर
2017मा अनि म चाहिँ अब प्रेसिडेन्टको क्यान्डिडेट हुने भन्दाखेरि मलाई एउटा च्यालेन्ज पनि आयो, तपाईँ महिला भएर चाहिँ अब यस्तो भइसकेको संस्थालाई तपाईँ महिलाले चाहिँ कसरी गर्नुहुन्छ विचार गर्नुहोस् पनि भन्ने कुरा आयो। मैले चाहिँ आँट गरेँ।
हजुर।
अब किन त्योभन्दा 8 वर्षसम्म म त्यो संस्थामा सदस्यदेखि लिएर भाइस प्रेसिडेन्ट भएर काम गरिसकेका थिएँ।
काम गरिरहनु भएको थियो। हजुर।
अनि दुईचोटि दुई काल चाहिँ मैले भाइस प्रेसिडेन्ट गरिसकेको थिएँ। सो मलाई अब त्यो सबै धेरै आइडियाहरू आइसकेको थियो, त्यहाँको समाजहरूसँग घुलमिल भइसकेको थिएँ। अनि मैले आँट गरेँ, ठिक छ अब तपाईँहरूले चाहिँ अब मेरो कामको मूल्याङ्कन, मैले जे जति काम गरेको छु त्यसको मूल्याङ्कन गरेर मलाई जिताउनुहुन्छ भने म काम गर्न तयार छु भनेर मैले उम्मेदवारी दिएँ र जितेँ पनि। जितेको 10 महिनामा चाहिँ त्यहाँको कम्युनिटी सेन्टर एउटा हामीले चाहिँ घर किन्न सफल भयौँ।
ए त्यहाँ अमेरिकामै?
हजुर, जुन कि अब संस्था डिजल्भ हुन लागेको बेलामा चाहिँ अब घरै आइसकेपछि त्यो संस्था अब चाहिँ एकदमै राम्रो ठाउँमा पुगेको छ, एकदमै धेरै मान्छेहरूको आकर्षक बिन्दु भएको छ होइन।
ए ओके। ए हो नि। ए ओके।
नेपालबाट पनि धेरै कलाकार, धेरै नेताहरू जानुभएको छ, धेरैलाई थाहा छ त्यो बाना भनेर एकदमै धेरै स्टेटहरूमा पनि।
त्यहाँनिर
हुन त त्यो एउटा मेरील्यान्डभित्रको बाल्टिमोरको एउटा सानो संस्था हो, तर पनि त्यो चाहिँ एउटा ठुलै संस्थाको रूपमा चाहिँ चिनिन्छ क्या।
चिनिन्छ।
यहाँ सजिलो हुँदैन होला नि त, एउटा आफ्नै भवनसहितको स्ट्रक्चरसहितको बनाउने भन्ने त होइन?
नाम चाहिँ सजिलो छैन, गाह्रो भयो नि। अब यसपालि चाहिँ अब सबैजना यति धेरै आकर्षित भयो क्या, यसपालिको चुनावमा हामीले चाहिँ त्यो घर पेड अफ गर्न भ्यायौँ।
हजुर। ए हजुर, सक्यो अब ऋणमुक्त भयो।
अहिले चाहिँ ऋणमुक्त भयो, मेरै नाममा किनेको थियो।
ए हजुर,
अहिले चाहिँ हामी अब त्यो समाजको नाममा अब म चाहिँ त्यहाँबाट चाहिँ के भन्छ अब छुटकारा पाएँ भनौँ या अलग एउटा जिम्मेवारीबाट चाहिँ जिम्मेवारी, किनभने त्यसो यताउति भयो भने मेरै उसमा थियो त्यति बेला, अब जो प्रेसिडेन्ट थियो उसकै नाममा हुने र अलिकति अब त्यहाँ क्रेडिटहरू पनि चाहिन्छ।
नाममा ट्रान्सफर गरिदिनु भयो, एउटा जिम्मेवारी हस्तान्तरण गर्यो नाममा आउँथ्यो। हजुर, थियो थियो। हजुर, अमेरिकामा त जिन्दगी ऋणै ऋणमा चल्छ भन्छन् अब।
सो म सक्षम थिएँ र जे होस् अब हामीले चाहिँ त्यो ऋणमुक्त भयौँ।
मैले त्यो अघि सोधिरहेको जस्तो जो बाबुले हजुरको छोराले अधिकारमा गर्नुभएको थियो, उहाँ चाहिँ अब फिल्म खेल्ने यो कलाकारितामा आउने रहर छैन उहाँलाई?
हजुर, त्यति इन्ट्रेस्ट पनि छैन, तर मैले एकचोटि सोद्धाखेरि चाहिँ राम्रो डाइरेक्टर पायो भने गर्छु पनि भनेको थियो।
हिरो हुन लागेको छ नि मान्छे।
ए हो,
छोरा त हिरो नै छ नि त, राम्रै छ, 35 वर्ष।
ए कति वर्षको हुनुभयो? 35 वर्षको।
हजुर। तर मैले चाहिँ कसो नि अब धेरैजना चाहिँ उहाँले नि अघि भन्नुभयो, अघि हामी उसमा कुरा गर्दाखेरि छोरीको लागि अमेरिका भन्नुभएको थियो, तर म चाहिँ होइन छोराछोरीलाई पनि हुर्काएँ मैले, अनि आफूलाई पनि के मेरो लागि, किनभने म त यसै 20-22 वर्षको उमेरमा अमेरिका गएको थिएँ, म आफै जेन्जी लाइक भर्खरै जेन्जीबाट म गएको थिएँ नि त होइन, मेरो आफ्नै
हजुर, that's त्यति बेला त त्यो टर्मिनोलोजी नै एक्जिस्ट गर्दैन थियो, तर रहेछौँ हामी होइन?
होइन मेरो आफ्नै लागि पहिला मलाई बन्नु थियो नि त, बच्चाहरूको लागि भने म बच्चालाई चाहिँ हुर्काउनु थियो,
हजुर हजुर,
हो
अनि मलाई म आफै बन्नु थियो होइन।
दुइटै काम सँगसँगै भयो। हजुर,
अब हामीले बनाउनु भन्दा नि उनीहरूको नि इन्ट्रेस्ट हुनु पऱ्यो। जसरी म आफै लाइक श्रीमानको सपोर्ट अलिकति पाएँ, तर इच्छा मेरो थियो, मैले गरेर सबैतिरबाट मैले गरेपछि अब उनीहरूलाई इच्छा छ भने उनीहरूले अब ल मलाई फिल्म खेल्न पऱ्यो भन्न पनि पऱ्यो होइन।
भयो। हो, आफै तपाईँ मेहनत पनि गर्नुभयो नि त। हजुर हजुर,
अनि सबैले आफ्नो आफ्नै हो, म चाहिँ अलिकति स्वार्थी नै भएँ क्यारे यसमा, आफ्नो लागि चाहिँ अझैसम्म पनि हिँडिरहेको छु है
ठिक छ त, जीवन त आफ्नै लागि त हो नि
होइन। छोराछोरीको नि राम्रो
हो
सबैलाई,
छ, उनीहरूले राम्रो पढेर राम्रो ठाउँमै काम गरिरहेको छ।
किनभने आफू खुसी भयो भने बल्ल अरूलाई पनि खुसी बनाउन सक्ने हो नि
हो
सही
त।
त्यो पनि हो।
कुरा
आफू नै दुःखी भयो भने सधैँभरि त अरूलाई पनि दुःखी नै
हो।
अब हामी काम गर्ने छोराछोरीको लागि मात्रै भनेर पनि अब हुँदैन, आफू पनि खुसी हुनु पऱ्यो, काम गर्नु पऱ्यो, आफ्नो इच्छा पनि होइन।
बनाइन्छ नि त। ठिक
हो नि।
इच्छा भन्दैमा अब जे पनि गर्न त भएन, तर मिलेसम्मको अब यो कलाकारी क्षेत्रमा बच्चादेखि इच्छा भएको भएर यसलाई चाहिँ म टाइम दिइरहन्छु।
हजुर,
उता संस्थामा चाहिँ अब म अलि अब पास्ट प्रेसिडेन्ट भइसकेँ, तर ट्रस्टीमा चाहिँ उपाध्यक्षको अझसम्म छु अहिले, र संस्थामा पनि हेर्छु।
ए हजुर, आवश्यकता परिरहेको बेला।
पसल पनि छ मेरो, पसल पनि धेरै जसो मै हेर्छु।
ए हजुर, ए हजुर,
अब स्टाफहरू पनि छ, श्रीमानले नै हेर्नुहुन्छ, कहिले कहिले छोराले पनि हेल्प गर्छ।
ए हजुर,
अब छोराछोरीको आफ्नो आफ्नै काम छ।
काम छ सबै अब ठुलो भएपछि त 18 वर्षपछि।
छोरी हुर्क्यो, छोरीको बिहा भयो, छोराको चाहिँ भएको छैन, मानेको छैन, उसले बिहा गर्ने त्यति इन्ट्रेस्ट देखाएको छैन।
ए त्यो अब ए ओके, अब सबै जिम्मेवारी हस्तान्तरण गरिसक्नु, तपाईँ कलाकारितामा अब अलिक मजाले फोकस गर्ने।
सो अहिले चाहिँ म अलिकति फ्री छु, अलिकति अहिले चाहिँ बिचमा चाहिँ अलिकति फ्री भएर म चाहिँ अहिले चाहिँ आएको छु। मेरो अर्को एउटा प्रोजेक्ट मैले गर्दैछु, 4-5 दिनपछि बाहिर आउँछ त्यसको।
ए हजुर, ए ल, हजुरलाई शुभकामना छ, उपयुक्त समयमा भन्नु होला।
हजुर धन्यवाद। यहाँ आएको बेलामा एउटा के गरिहालौँ न भनेर मलाई चाहिँ चत्त छोड्दिनँ।
शुभ। ए हजुर,
हरेकचोटि अब उमेर जहाँ पुगे पनि आफ्नो इच्छालाई चाहिँ कन्टिन्यू गर्दै
जस्तो
सही कुरा हो।
गरिरहन्छु।
शिवाजी दाई, हजुर त लामो समय जस्तो तितो सत्यमा पनि काम गर्नुभयो, आफ्नै जिरे खोर्सानी पनि काम गर्नुभयो।
जिरे खुर्सानी
पछि तपाईँहरूले जस्तो के अरे छक्का पन्जाको पहिलो भागमा पनि सम्म पनि हुनुहुन्थ्यो, त्यहाँपछि चाहिँ त्यो टिममा।
होइन, मैले त्यहाँ 6 एकान 6बाट सुरु गरेँ हामीले, किनकि हाम्रो तिनटै कार्यक्रम तितो सत्य मेरी बाँसुरी जिरे खुर्सानी तिनटै बन्द भयो।
हजुर हजुर
बन्द भइसकेपछि हाम्रो दिपक भाइले दाइ हाम्रो क्रेज गएको छैन भएको छ, अब अहिले अर्को गर्नुपट्टि नलागौँ, ठुलो फिल्मपट्टि लागौँ दाइ, म लेख्दैछु, त्यहाँ लेख्नु लगाउँछु म, गरेर हामी सबैजना मिलेर गरौँ त दाइ, पारिश्रमिक नलिउँ अहिले, पछि राम्रो भएपछि मात्रै लिउँला, अहिले चाहिँ एडभान्सको रूपमा थोरै थोरै मात्रै लिउँ भन्ने कुरा गऱ्यो।
हजुर,
अनि ल गर्ने त भने गर्ने, त्यो बेला ल को को के के भनेर गर्दाखेरि त एकजना लेडिज हिरोइन अनि 6जना हिरोको क्यारेक्टर निकालेर त्यसमा चाहिँ दिपक भाइ भयो, म भएँ, जितु भाइ, धुर्मुस, माग्नु भाइ अनि हाम्रो सन्दीप छेत्री, 6जनाले उ गरेको सफल भयो, राम्रै भयो होइन। अनि त्यसमा हामीले जति एडभान्स ल्याएको थियौँ त्यो पैसाको त्यसैलाई पारिश्रमिक भनेर ल्याएको हो। पछि नाफा भइसकेपछि त्यसलाई फेरि डबल गरेर हामीले लियौँ त्यो। अनि अब अर्को पनि बनाउनुपर्छ भनेर वडा नम्बर 6 बनाउनु सुरु गरियो। त्यही बेलामा 2014मा वडा नम्बर 6 बन्ने बेलामा किरण दाई र म चाहिँ म जोडीसँग अमेरिका जानुपर्ने भयो, मेरो वडा नम्बर 6मा छैन।
हजुर। ए हजुर।
अनि वडा नम्बर 6मा थियो, अनि हामीले यसरी जान पाइएको छ भने अब त्यो पनि मौका, यो पनि मौका थियो। अब अमेरिका क्यानाडा पुरा घुम्ने मौका छ, अब त्यो पनि छोड्न सकिएन। अनि दिपाहरूसँग कुरा गरेर भाइ बहिनीहरूलाई यसो यस्तो यस्तो छ, यो पनि एउटा अपर्च्युनिटी हो, म चाहिँ नभ्याउने भएँ भनेर हामी त्यसरी गयौँ। त्यसपछि छक्का पन्जा 1, 2, 3सम्म खेलेँ नि।
ए हजुर। ए 3मा पनि हुनुहुन्छ है?
राम्रै रोल थियो मेरो।
ए मलाई त्यो फर्स्ट मात्रै याद आइरहेछ कि मैले।
हो, फर्स्ट सेकेन्ड थर्डमै थियो। थर्डमा प्रोफेसर सरकारी स्कुलको हेडमास्टर बने।
ए हजुर।
सेकेन्डमा चाहिँ अस्ट्रेलिया जानलाई छोरी अस्ट्रेलिया जाने हुन्छ, प्रियङ्का कार्की नै थिइन् जोडी।
त्यो त थाहा छ। हजुर।
थर्डमा चाहिँ हाम्रो दिपिका बहिनी थिइन् छोरी,
हजुर। ए
प्रियङ्का चाहिँ यतापट्टि मेरै पियरमै थिइन्। छक्का पन्जा 1मा वर्षा राउत भयो, पछि फेरि प्रियङ्का हुन्थिन्। अब यो गरेर खेलेँ मैले 4-5 वटै खेलेँ यताउति।
अहिले चाहिँ बिचमा चाहिँ अब
अनि त्यसपछि लक्का जवानपट्टि हात हालेपछि अनि छक्का पन्जा यो छमाया छपकै बन्यो, त्यसमा नभ्याएकै हो।
हजुर।
अनि त्यसपछि फेरि छक्का पन्जा 5 बन्यो, त्यसमा चाहिँ अब रोल निक्लेन, के भयो होला, नभ्याएर पनि गरिएन।
अहिले फेरि त्यही छमाया छपकैको सिक्वेल बनाउनु भएको छ, केही कुरा भएको छ कि छैन?
त्यसैको सिक्वेल 2 बनाउनु कुरा भएको छैन। पहिला कुरा चाहिँ अमेरिकामा हुँदा चाहिँ अब अलिअलि यसो सङ्केत पाइएको थियो, तर अब म फेरि एकपल्ट गएर आउनुपर्ने छ।
हजुर।
अब यही अवधिमा त्यहाँ मैले धेरै फिल्म छोडिसकेँ अहिले।
ए हजुर।
जस्तो कि हाम्रै दिवाकरजीको मायावी पनि मेन रोलै थियो, मैले त्यो छोडेँ। हरिबहादुरको जुत्तामा थियो, त्यो छोड्न पर्यो। सेन्टी भाइरसमै थियो।
हजुर।
मैले 8-10 वटा फिल्म अहिले यो वर्षभित्रमा मैले छोडेको छु।
हजुर।
अब आफैले बनाएपछि मात्रै नभ्याएको पनि हो कतिपय। अनि कतिपय चाहिँ टाढा टाढा डाँडा काँडा जानुपर्ने कि माथि माथि।
हजुर।
अनि सुटिङमा त थाहा छ नि त, अब यत्रो वर्ष गरियो, जीवनै त्यसमा बिताइयो होइन।
हजुर।
अनि गयो, अब मैले गर्दाखेरि पनि अरू कलाकारलाई त्यसै गरेर राख्नुपर्ने हुन्छ, अरूले पनि म कलाकार भएर जाँदा त्यसै गरेर राख्नुपर्ने हुन्छ।
त्यही सुविधा जे छ।
40-45 दिनको सुटिङ हुन्छ, अनि 10-15 दिन सुटिङ हुन्छ, बाँकी समय लोला मेकअप गऱ्यो, कहिले पालो आउँछ अनि त्यो हुँदो रहन्छ कि अलिकति त्यो।
हजुर। सुटिङ चाहिँ सेड्युलमा कति कामहरू हुँदैन थियो।
म चाहिँ यतातिर अलिक नजिक नजिक भएकोमा चाहिँ गर्छु, त्यो अलिक टाढा टाढा चाहिँ जान्न भएर जसरी नै दर्शकको माझमा नहराउनु हो भनेर टेलिफिल्मतिर लागेको थिएँ कि।
ए हजुर। अहिले त त्यो पनि ग्याप होला तपाईँ।
होइन, अब फेरि खेल्छु, अब 2-3 महिनापछि चाहिँ अनि फेरि सक्रिय हुन्छु।
हजुर। फेरि अर्को पनि त तपाईँ निर्देशन त अब चाहिँ एकुन्द्रो लाग्यो भनेर भन्छन्, अब फेरि त्यो त कन्टिन्यू त गर्नु पर्ला।
अर्को बनाउनु पर्ने छ। भाउजूहरू ध्रुव दाइ हाम्रो छलफल भइरहेछ। अर्को अब 81 हात नहालौँ अनि आत्तिएर। अब यहाँ के भइदियो भने दर्शकको नारी नै समाउन सकिएन कि कस्तो फिल्म चल्ने भन्ने नै भएन।
त्यो
कुनै बेला फ्याट्टा हाँस्य चलिदिन्छ, कुनै बेला धुरु धुरु रुनी चल्छ, अनि ओहो रुनी चल्यो क्यार भनेर अर्को रुनी बनायो, त्योभन्दा कडा रुनी बनायो गइहाल्छ।
कुनै बेला
कस्तो फिल्म चल्छ भन्ने नै भएन कि।
त्यो चाहिँ अब त्यो चाहिँ त्यही नै भन्छ, संसारभरिको मान्छेहरूलाई नै त्यो चाहिँ थाहा हुन्न अब कुन फिल्म चल्छ भन्ने चाहिँ, त्यो चाहिँ तपाईँको अनप्रेडिक्टेबलै हुन्छ।
हो, फेरि हाम्रो बानी के छ भने एउटा रोको फिल्म चलेपछि 15-20 वटा अरू रोको फिल्म सुरु भइहाल्छ।
त्यो चाहिँ निर्माताहरूको बाध्यता पनि हो कि अब, किनभने सबैले कहीँ न कहीँ त पैसा कमाओस्, इज्जत पनि कमाओस् भनेर गरिरहेको, त्यसमा पनि पैसाको कन्सर्न त भइ नै हाल्छ।
हो, बजारमा जे बिकिया देख्यो त्यही बेच्ने त हो नि।
इन्भेस्टमेन्ट रिकभरीको कुरा त जहिले पनि पहिलो प्राथमिकता पर्छ नि त।
हो हो हो।
अब त्यो भएपछि ए अब यतातिर रहेछ भनेर भने जस्तो लाग्छ क्या, त्यो काइन्ड अफ त्यो चाहिँ इल्युजन हुन्छ नि, त्यो त भइरहन्छ। तर अब कसको तकदिरमा छ त्यही हिसाबले चाहिँ गर्छ, चाहिँ काम गर्छ। भनेपछि अब दाइ गएपछि चाहिँ अलि पछाडि मात्रै अब फर्कनुहुन्छ?
होइन, धेरै समय जाँदैन, म यो पालि पनि छोटो समयको लागि नै जान लाग्यो हो।
हजुर।
अलिअलि अब यस्तो छ, बाहिरबाट पनि अरू प्रोग्रामहरू, अरू अर्गनाइजरहरू पनि आइरहेछन्, प्रोड्युसरहरू होइन। अनि मेरो अहिले चाहिँ नितान्त व्यक्तिगत र फ्यामिली टुर हो। त्यसमा अब यसो फिल्मको पनि कुरा गर्नु छ एक दुई ठाउँमा, त्यहाँबाट नि कुरा आइरहेछ, हेल्प गरिदिने कि डाइरेक्सन गरिदिने, त्यो किसिमको नि आइरहेछ।
ए हजुर। जस्तो मैले सोचिरहेको चाहिँ, जस्तो त्यहाँ तपाईँहरू पनि आउनुभयो, यहीँको कथामा यहीँको लक्का जवान बनाउनु भयो होइन, त्यो पनि ठिकै छ। तर त्यहाँ अमेरिकामा बसिरहनु भएको छ, त्यहीँको सेन्सिटिभिटी, त्यहीँको मतलब कमिङ अफ एजको जुन तपाईँहरूले भोगिरहेको समस्याहरू, त्यही विषयमा चाहिँ त्यहाँ सिनेमा बनाउन कठिन छ हो अमेरिकामै चाहिँ। जस्तो मैले तेल भिसा हेरेँ, त्यहाँनिर एउटा आस्पेक्टलाई उहाँहरूले उठाउनु भएको रहेछ होइन? त्यहाँ चाहिँ के अलि च्यालेन्जेस छ फिल्म बनाउनलाई?
अमेरिकामा अलिक गाह्रै छ फिल्म बनाउन।
अलिकति च्यालेन्ज भन्दा नि के हुँदो रहेछ भने नि मेन कुरा दर्शकको लागि बनाउने हो हामीले होइन।
हजुर
सरी है भाउजू, एकछिन म गरेँ। अनि दर्शकको लागि बोलाउने हो। हामी जति नै सहरमा बसे पनि हाम्रो बेस भने गाउँ नै हो।
हजुर।
गाउँबाट हामी यहाँ सहरमा आएर बसे, यहाँबाट अमेरिका क्यानाडा उता पुगे हो। जसले पनि गाउँकै परिवेश र गाउँकै कथा मन पराउनु हुँदो रहेछ। अमेरिकाको ए त्यो झिलिमिली, युरोपको झिलिमिली, अस्ट्रेलियाको झिलिमिली, लन्डनमा खिचेको कुनै फिल्म सफल भएको देखाएको छैन मैले। त्यो चिजभन्दा गाउँले परिवेश आफूले भोगिरहेकै चिज मनपर्ने भएर अहिलेसम्मको अनुभव है मैले देखेको। अनि त्यो चिजहरू नै मन पराउने भएको हुनाले पनि धेरैले आँट गरेका छैनन्। एक दुईजना हाम्रो डायरेक्टर साहब, चामलिङ डायरेक्टर साहबहरूले बाहिर धेरै जस्तो बाहिरकै बनाइरहनु भएको छ, उहाँहरूले पनि धोका खाइरहनु भएको छ कि। किनकि दर्शकले मन पराउने भनेको नेपालीपन, नेपाली माटो, नेपाली सिन नै चाहिँदो रहेछ। बाहिर खिचेको मन नपराउने भएर पनि, नत्र त के थियो र त्यहाँ खिच्नलाई? अलिकति बढी पैसा खर्च हुन्थ्यो, सिन सिनेरी राम्रै पाइन्थ्यो
मैले भन्न खोजेँ नि त्यही हो।
खिचाइको कुरा भन्दा पनि मैले कथाको पनि कुरा गर्न खोजेँ, त्यो कथा पनि त्यहाँको चल्दैन र?
हो। अब त्यहाँको कथा बनाउने के, सबैले बनाइसके। जम्मा दुईवटा पाटो हुन्छ, एउटा यहाँबाट गएर सङ्घर्ष गरे, विदेशमा गएर भोगभोगै परे, काम गर्नु नसक्या, दौडधुप गरे, खानु नपिनु भएर कुदेको, त्यही हो देखाउने।
हजुर हजुर हजुर
अर्को बाबाआमा बोलाएर लाने, अनि बाबाआमाले त्यहाँको कुराहरू नजानेको बाबाआमालाई सिकाउँदा परिवारसँग नि किचलो परे, बाबाआमा भन्न नमाने।
हजुर। त्यस त्यही कथामा तेल भिसा बन्यो होइन?
यही दुईवटा कथा होइन विदेशको। अरू अरू कथा त केही पनि छैन नि त विदेशको।
कथा त होला नि,
त्यहाँको राजनीतिमा
कथा त अब हरेक व्यक्तिको चाहिँ आफ्नै आफ्नै कथा हुन्छ।
आफ्नो आफ्नो कथा त होला। अब ठुलो,
यत्रो वर्ष हामी बाँच्दाखेरिको कथा त
होइन, मेन कमन कथा चाहिँ
किनभने जति ठुलो सहरमा बस्यो, जति ठुलो पपुलेसनमा बस्यो, कम्प्लेक्सिटीहरू त त्यति नै हुन्छ होइन? कथा चाहिँ होला नि। तर त्यही तपाईँले भने जस्तो मेन कुरा चाहिँ के होला, तर त्यो कथा को हेर्न इच्छुक छ त?
अनि यो भित्र नै आउँछ कि सबै समस्याहरू। हो
मेन कुरा चाहिँ त्यो चिजले फरक पार्ला।
बन्यो नि त, अमेरिकामै सुटिङ भए पनि त 3-4 वटा फिल्म बनिसक्यो।
होइन। अर्को कुरा अब हामी यति धेरै फिल्म बनाउँछौँ होइन, बनिरहेको छ, अब दर्शक पनि त चाहियो नि होइन। अब कति दर्शकहरू गऱ्यो, कति नेपालीहरू त हलमा जानुहुन्न नि होइन, उहाँहरू मतलबै छैन फिल्मको, उहाँहरू बस्नुहुन्छ।
हजुर,
अनि अलि सर्वसाधारणहरू चाहिँ हो जाने, अनि उहाँहरूलाई पनि अब खाने कि फिल्म हेर्ने, सधैँ जति फिल्म आयो त्यो फिल्म मात्रै हेरेर पनि गुजारा हुँदैन होइन।
त्यो पनि किनभने त्यहाँ त सेकेन्ड सेकेन्डको पनि भ्यालु पनि हुन्छ।
अनि त्यही भएर पनि होला क्या सबै फिल्म चल्छ भन्ने ग्यारेन्टी पनि छैन।
फेरि
कसैलाई अब संयोगले कुनै कुनै फिल्म यसो भाइरल भइदिन्छ, चल्छ पनि होइन। नत्र मलाई चाहिँ त्यो लाग्छ यति धेरै फिल्म बन्छ अनि सबैजनालाई त्यो यो सबैजना एउटै व्यक्ति सबै फिल्म हेर्न सक्दैन नि।
अमेरिका त फेरि कम कमै फिल्म पुग्छन् बने पनि, नेपालमा बन्नलाई चाहिँ धेरै हो।
त्यहाँ त एकदमै कम फिल्म पुग्छ।
एकताका चाहिँ भयङ्कर जान थालेको थियो।
जस्तो तपाईँहरूले यो फिल्म चाहिँ लक्का जवान चाहिँ अमेरिकातिर चाहिँ सो गर्नु भएन?
गऱ्यौँ 22-24 ठाउँमा गऱ्यौँ।
गऱ्यौँ हामी, धेरै ठाउँमा गयौँ। म आफै एक्लै पनि लिएर गएँ, मैले अस्ट्रेलियामा 200 गरेँ होइन।
हो, भाउजूले अस्ट्रेलिया लिएर गइसक्यो, युके लिएर गइसक्यो, अमेरिकामा 23-24 ठाउँमा भयो, क्यानाडामा भयो, हामी सँगै गएको थियौँ क्यानाडा।
हजुर
अस्ट्रेलिया लन्डनमा गरेँ मैले, लन्डनमा 200 गरेँ, अस्ट्रेलियामा 100 गरेँ।
हो।
अनि अमेरिकाको धेरै स्टेटहरूमा कहिले उहाँ पनि हुनुहुन्थ्यो, कहिले हामी बुढाबुढी मात्रै भएर धेरै स्टेटमा हामी गयौँ। लक्का जवानले चाहिँ अब मलाई एउटा एक किसिमको होइन अपर्च्युनिटी पनि पाएँ कि मैले हरेक दर्शकहरूसँग बसेर हेरेर।
सबैतिर गर्ने
अब हामी चाहिँ 3जना थियौँ, वर्षा, प्रियङ्का र म होइन। अब त्यहाँ चाहिँ अब म नै हिरोइन भएर सबैजनाले होइन पहिला चाहिँ नचिन्ने, अब म त चिनेको फेस भएन नि। अनि फिल्म हेरेर आइसकेपछि अनि सबैजनाले चाहिँ अनि मलाई ओहो फिल्ममा खेलेको भनेर अनि फोटोहरू खिच्ने, बच्चाहरू पनि लाइक मसँग भेट्न आउने, फोटो खिच्ने, एक किसिमको मैले चाहिँ त्यो माया बटुल्न पाएँ।
माया पनि पाउनु भयो
यसले चाहिँ अब पैसा नकमाए पनि
होइन? अब पैसा पनि त हजुर यसरी सो गर्दै गएपछि त पैसा पनि अलिअलि खाली हातै त भएन नि त।
होइन,
सन्तोषजनक अलि भएन, किनकि अब त्यस्तै मारमा परियो।
ए हजुर,
अब त्यो कोभिड नआइदिएको भए चल्थ्यो नै, किनकि नयाँ वर्षको ठ्याक्क उसमा परेको थियो।
किनभने त्यो खालको खालि नेपालमा त एक यस्तै खालको फिल्महरू नै चलिरहेको चाहिँ हो खालको प्रक्रिया।
तर हेर्ने जतिले चाहिँ मन पराएको फिल्म।
हजुर
कतिजना त रुनु भएको छ होइन।
हजुर
अब हामीले त्यहाँ लग्यो लन्डनमा पनि आमा दिदीहरू चाहिँ कतिजना रुनु भएको छ होइन। एकदमै राम्रो लाग्यो फिल्म, हेर्ने जतिलाई चाहिँ एकदम मन परेको छ।
अब फेरि चल्छ।
अब अहिले युट्युबमा पनि 1.5 करोड पुग्न लागिसक्यो, अनि पोहोर हाले त हो नि।
हँसाउने रुवाउने धेरै के अरे उसमा युट्युबमा राम्रो गइरहेछ।
त्यही हो, अलिकति समस्या चाहिँ त्यही छ, हलमा चाहिँ अलि नजाने युट्युबमा चाहिँ।
ठिकै छ। अब हाम्रो पहिलो प्रयास हो होइन, पहिलो प्रयासमा अब पहिलोमा नि अब हामी सबै नै अब पैसा सबै उठाउँछौँ कमाउँछौँ भन्ने
हजुर, त्यो त
आशा पनि गरिएन र लगे हामी सन्तुष्ट छौँ।
हजुर, अब बनाउँदाखेरि चाहिँ त्यही अब त छलफल गर्दैछु भनेर भन्नुभयो।
हजुर,
तपाईँहरूले मोटामोटी जनरको हिसाबले चाहिँ फेरि कमेडी नै बनाउने कि अथवा फ्यामिली ड्रामा?
होइन, त्यही टाइम लागेकै त्यही भएर कस्तो किसिमको स्टोरीमा जाने भनेरै।
कस्तो किसिमको बन्ने हो।
हजुर,
किन अब 100वटा फिल्म बन्यो भने 95वटा गइरहेछ, 95वटामा हामी परिरहेछौँ होइन।
गइरहेछ, त्यो त झन् साह्रै हुन्छ।
त्यस्तो भयङ्करै असन्तोष हुने गरेर गएको त होइन, हामी अलिअलि त उ गरेर गऱ्यौँ। अब तैपनि अब त्यही किसिमले किन जाने, अलिकति राम्रै किसिमको होस् भन्ने किसिमले नै वेट गरे हो कि।
तर मलाई चाहिँ मैले त्यो लक्का जवान बनाएदेखि नै मैले कुरा निकालेँ, त्यो मेरो छोरालाई चाहिँ फिल्ममा खेलाउन मन लागेको छ होइन।
हो।
अनि जुन अधिकारको ऊ बच्चा थियो नि, ऊ ठुलो भएको अमेरिकामा पढ्न गएको होइन, त्यस्तो खालको एउटा स्टोरी बनाउनु मन छ कि।
हजुर, ए
अनि उसको आमा त्यहाँ जुन अधिकारमा छ त्यसको सेकेन्ड पार्ट, अनि छोरालाई नै राखेर अब म मेरो इच्छा चाहिँ त्यो छ कि।
हजुर, एक सिक्लै जस्तो चाहिँ बनाउने।
अधिकार त हिट भएकै फिल्म हो नि त्यो बेला, अधिकार त राम्रोसँग चलेको फिल्म हो।
छोरालाई भन्नुभयो हजुरले? त्यो गीत चलेको थियो, राजेश दाईकै सेकेन्ड फिल्म हो जस्तो लाग्छ मलाई।
सेकेन्ड फिल्म हो उहाँको।
अनि छोरालाई भन्नुभयो यो इच्छा छ मेरो भनेर?
होइन, अनि उसले चाहिँ एकचोटि चाहिँ राम्रो डाइरेक्टर पायो भने चाहिँ गर्छु भन्ने चाहिँ शब्द निकालेको थियो होइन।
ए हजुर
अनि अब ऊ काम गरिरहेको छ, उसको आफ्नै आफ्नै हुन्छ। अब कुरा भयो मिल्ने हो भने सायद उसलाई भनेर गराउन पनि सकिन्छ।
हजुर,
अब टाइम नै भएन कि।
ए अब त्यही त, यो सिनेमा भनेको त फेरि प्यासनको डेडिकेसनकै काम हो, अब तपाईँले भन्नु
मलाई चाहिँ बनाउने हो भने चाहिँ अब पैसै खर्च गर्ने भए चाहिँ छोराकै लागि चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको छ अहिले।
हो।
हजुर
अब चलेर पैसा कमाउनु एकातिर भयो।
हजुर, त्यो पनि कमाउन पनि कमाउँछ, जस्तो दाईहरूले गरिरहेको सबै फिल्म चाहिँ पैसा कमाएकै हो त्यो।
मैले मेरो श्रीमानलाई त्यही भनिरहेको, मलाई चाहिँ त्यो बनाउनु मन छ, बनाउने हो भने।
हजुर, त्यो त तपाईँको बनाउन मिलिहाल्यो नि त, 10 वर्ष नाम भइसक्यो त, तपाईँले स्वत बनाउन मिल्छ, अनुमति पनि लिनु पर्दैन।
हो।
अनुमति लिने त्यो आफ्नै मान्छेको हो फिल्म त,
ए हो हजुर, ए हजुरले चिनेकै मान्छेको।
चिनेकै भएर नि छोरालाई त्यहाँ
अहिले जाउँ न
ए हजुर,
राख्नलाई मौका पायो।
माइतीघर, परालको आगो।
होइन, 10 वर्ष पछाडि तपाईँको त्यो नाममा, नयाँ नाममा तपाईँले 10 वर्षपछि तपाईँको त्यो नाम तपाईँको डेट एक्सपायर हुन्छ, त्यहाँपछि तपाईँले त्यो नाममा फिल्म बनाउन पाउनुहुन्छ।
हो।
अहिले हामीसँग भएको कानुनले चाहिँ त्यो हुन्छ।
त्यही त अहिले दाइहरूले चाहिँ यो रिसर्च गर्नुभएको छ कस्तो के भनेर, मेरो इच्छा चाहिँ त्यो हो।
ल हजुरहरूलाई धेरै धेरै शुभकामना हुन्छ।
हस्, thank you.
मोटामोटी ल तपाईँहरूलाई अब चाहिँ नेपाल बसाइ सुखद रह्यो होला, अब अमेरिका पनि लाग्दै हुनुहुन्छ, दाइ त भरे भोलि नै जान्छु भन्दै हुनुहुन्छ, त्यो भएर
रमाइलो भइरहेछ। म पहिले
म
अब
भोलि होला
एकपल्ट जान गएर आउनुपर्ने छ।
गुड बाई
मेरो त फर्किने टिकट पनि छैन अहिले।
दाइलाई चाहिँ। ए हजुर हजुर, 2-4 दिन बस्नुहुन्छ?
ए दुई चार एक महिनै बस्छु होला म।
ए एक महिनै बस्नुहुन्छ। ए हजुर, त्यो भयो भने चाहिँ
हजुर।
घुमे घुमे होइसिन्छ भाउजू त, कहिले पोखरा,
हुन्छ।
म यसो अलिक स्पेसल घुम्नकै लागि
कहिले बागलुङ,
ठिकै छ, उहाँ
आएको।
कहिले सुकुटे, कहिले कालिन्चोक।
त सबै सक्यो त, 40 कटेपछि रमाउला भन्ने यो त उहाँलाई फिट भइरहेको रहेछ नि त। अब छोराछोरी हुर्किहाले, बिजनेस सेट छ होइन,
होइन, जति आफूलाई फ्रेस राख्यो त्यति उमेर पनि बढ्छ नि त।
त्यही नै हो कि।
बिजनेस सेट छ, अब त आफ्नो रुचिको कुरा गर्ने समय भयो नि त।
हो नि, हो नि।
किनभने अर्ली उमेरमा तपाईँले जे जे गर्नुपर्ने थियो सङ्घर्ष अर्ली एजमा गर्नुभएछ होइन।
त्यही त। अब मैले भन्छु नि, अब म मेरो उमेरमा त्यति बेला चाहिँ हिरोइनी बन्न पाएको भए होइन, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो। अब यो उमेरमा आएर अब भने जस्तो चाहिँ हुँदैन होइन, रोल पनि भने जस्तो गर्न पाइँदैन, नाचगान उछलकुदको पाइँदैन होइन। अनि कहिले कहिले चाहिँ लाग्छ कि हेर म पहिल्यै खेल्न पाएको भए होइन।
पक्का भए हुन्थ्यो होला, म बेटर गर्न सक्थेँ भने जस्तो।
पुरानो फोटोहरू हेर्छु होइन, म त यस्तो थिएँ नि त, यो उमेरमा म यस्तो थिएँ, यति बेला खेल्न पाएको भए भन्ने खालको कहिले कहिले उ लाग्छ कि दुःख लाग्छ पहिले सुरु गर्न नपाएकोमा।
त्यही भएर अब सुरुवात गर्नलाई चाहिँ ढिलो हुँदैन भनेर भन्छ। अब अहिले पनि गरि नै सक्नु भएको छ, अब त चाहिँ कति चाँडो चाँडो दौडाइ नै दौडाउने हो।
तर चाह्यो भने के हुँदैन रहेछ र भन्ने खालको एउटा
त्यो धेरैले तपाईँको ऊ हेरेर चाहिँ सङ्घर्षलाई हेरेर इन्सपायर पनि हुन सक्छन् नि त।
हो।
छ, त्यो पनि छ।
किनभने बच्चा बच्ची हुर्काइसकेपछि ऊ गरेपछि फेरि यही मात्रै तपाईँको यही मात्रै पेसा हो कि जहाँ तपाईँ जति वर्षको उमेरमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ।
होइन, कलाकारितालाई प्रस्तुत गर्न, कलाकारितामा हो
निश्चित समयपछि अरू सबै पेसामा तपाईँले ब्याङ्क प्रस्तुत गर्न पाए कि अरू पेसामा तपाईँलाई अनेक टेस्ट हुन्छ, बिस्तारै ड्राइभिङ गर्न पाइँदैन होइन, अब सरकारी सेवामा गभर्मेन्ट जबमा पाइएन, ब्याङ्किङ सेक्टरमा पाइएन होइन, कलाकारिता त म 90 वर्षसम्म पनि म गर्छु भनेर भन्यो भने त पाइयो नि त।
हो, कलालाई जुनसुकै उमेरसम्म पनि प्रस्तुत गर्न सकियो कि त्यसको सीमा नै हुँदैन। हो नि।
त्यो भएर यो पेसा चाहिँ ब्लेस्ड नै हो यो। त्यो भएर हजुरको केही चाहिँ भएको छैन।
त्यही भएर मैले चाहिँ यसमा चाहिँ कन्टिन्यू गरिरहेको छु।
हुन्छ हजुर
रमाइलो पनि छ होइन, रमाइलो पनि दुःख पनि छ, लाइक सबै मिक्स छ यसमा।
हजुर, हामी त दुःख देख्दैनौँ, हामी त आफ्नो रुचिको कुरा हुन्छ।
होइन, बाहिरबाट हेर्दा त रमाइलो छ नि त, मासमा खाना खाने, ओहो रमाइलो, सबै कलाकारै कलाकार।
होइन त्यो त त्यो नि रमाइलो छ एकदम।
अब त्यो कसैले पनि दुःख देखाउने ठाउँ छैन त्यहाँ, सबै हाँस्ने र रमाइलो गर्ने मात्रै।
छैन छैन,
आज यो ठाउँमा सुटिङ, भोलि अर्को ठाउँमा सुटिङ, एउटै कुरा चाहिँ खाने समय र सुत्ने समय चाहिँ ठेगानमा हुँदैन, तर त्यो रमाइलोले त्यो चिज नै पचाइदिन्छ कि।
हुँदैन। त्यो पनि लामो समय रहँदैन नि त, केही समयलाई हुन्छ।
हो
तपाईँको महिना दिनको सेड्युलै त्यही मात्रै भयो भने तपाईँलाई त्यो झन्झट लाग्छ होइन।
हो नि,
3-4 दिन त राति पनि रमाइलो हुन्छ। हुन्छ, हजुरहरूलाई धेरै धेरै शुभकामना। लक्का जवान त अब फेरि बन्दैन, लक्का जवान 2 त बन्दैन होइन, बन्यो भने अर्कै नाममा बन्छ, म्यामले भन्नुभयो समय बन्छ, नभए त अब त्यो पनि चलिरहेको हुन्छ।
अर्कै नाममै बनाउनु पर्छ।
सफल होस् असफल होस्, एउटा नाम चाहिँ क्यारी गरौँ भन्ने सधैँ।
यसैलाई जोड्न पनि अर्को यसैको सिक्वेल बनाउन पनि स्टोरी चाहिँ छ, तान्न सकिने रहेछ, तैपनि अब किन त्यो टाइटलै नभए जस्तो एउटैको किन
हजुर
कस्तो गाह्रो भयो।
बनाइरहनु।
हुन्छ, हस् हस्, हजुरहरूसँग कुरा गर्न पाएँ एकदमै। हजुरलाई यात्राको लागि शुभकामना अनि अनुसुया म्यामलाई नयाँ प्रोजेक्टको शुभकामना।
हजुर,
के 3-4 दिनपछि के नयाँ ल्याउँदैछु भन्नुभएको छ, अब अलिक
Thank you.
म्युजिक भिडियो आउँदैछ भाउजू,
सेक्रेट। ए हजुरलाई शुभकामना।
सुटिङमा आइसक्यो होइन?
Shooting
ए ल, हजुरलाई राम्रो चाहिँ सँग सुटिङ भएर हामीले चाँडै हेर्न पाइयोस्, त्यो पनि शुभकामना।
हस्।
तर अब चाहिँ फिल्म पनि चाहिँ यो बिजनेस मात्रै चाहिँ होइन, हामीले यसमा कला संस्कृति एउटा इतिहासको कालखण्ड पनि सँगसँगै तपाईँको त्यसमा डकुमेन्ट भइरहेको हुन्छ, त्यो चिजलाई पनि चाहिँ कन्टिन्यू गर्नुभयो भनेदेखि
हो।
कन्टिन्यू गर्न खोजिरहेको छ, अब ठ्याक्क जुरेको छैन कि अब सबै कुरा अब गर्ने भनेपछि अब टाइम आउँछ।
त्यो पनि जोड्नुपर्छ। हजुर हजुर, हुन्छ, हस्, यहाँहरू दुवैजनालाई आफ्नो समयका लागि एकदम धेरै
हस्।
हस्, thank you तपाईँलाई पनि हामीलाई यहाँ बोलाएर दुई हाम्रो कुराहरू सेयर गर्ने मौका पाएँ होइन।
धेरै धन्यवाद। हस् हस्, thank you so much. हस्।
हस्।